Happy birthday.
ल अब केक काटौँ।
कि आज हाम्रो घरमा कुल पूजा छ। कुल पूजा चाहिँ हाम्रो अगाडिको मूल घरमा हुन्छ नि त, पहिला घरमा। हामी चाहिँ त्यही भएर जाँदैछौँ।
देउतालाई रेडी गर्दै हुनुहुन्छ। यसरी बनाइन्छ हाम्रो चाहिँ।
होइन, मैले
मैले तिम्रो भन्छ।
चेस। उता फेरि चेस दिएको दिएछ त।
खर्च त बनाउनु पर्यो त।
यतिको त हुनै पर्यो नि। Hello everyone, good morning, welcome छ हजुरहरूलाई हाम्रो अभियन्सा युट्युब च्यानलमा। म अनिसा फेरि पनि आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। धेरै दिनपछि है, आफ्टर लङ टाइम पछि म चाहिँ भिडियो बनाइरहेको छु। किन आज बिहान बिहानै फेरि के, किनकि आज हाम्रो घरमा कुल पूजा छ। कुल पूजा हुन साथसाथै आज मेरो बुढाको बर्थडे, सो जन्मदिनको धेरै धेरै शुभकामना छ श्रीमानज्यूलाई। अहिले चाहिँ उहाँ सुतिराख्नु भएको छ, म चाहिँ जाँदैछु बर्थडे विस गर्न सानो केक पेस्ट्री लिएर, किनभने म त्यो पेस्ट्री चाहिँ हिजै लिएर आएको थिएँ क्या, अनि उसले चाहिँ थाहै थिएन। राख्न चाहिँ मैले फ्रिजमै राखेको थिएँ, तैपनि थाहै पाउनु भएन। खोल्न त घरिघरि फ्रिज खोलिराख्नुपर्छ, तर यादै गर्नु भएन कि त्यहाँ मैले राखेको छु भनेर पेस्ट्री। सो अहिले चाहिँ म जाँदैछु बर्थडे विस गर्न। सुतिराख्नु भएको छ नि त, बिहानै छ, सुतिराख्नु भएको छ। सो let's go, म चाहिँ केक लिएर जान पर्यो विस गर्न, सानो pastry. So let's go. So let's go to my बुढा बर्थडे। म चाहिँ केक लिएर जाँदैछु म मेरो बुढा थिम बिहान बिहानै। Happy birthday to you. Baby. Happy birthday to you. Happy birthday to you. Baby, happy birthday.
Thank you.
Happy birthday. Yellow. के हो स्याउसी भइरहेछ।
Thank you.
Happy birthday.
Thank you, baby. Yeah.
बिहान बिहानै म राति
Thank you so much, मेरो बेबी। बिहान बिहानै उठ्न नपाउँदै
सरप्राइज कि सानो,
सरप्राइज दिनुभएकोमा।
अहिलेलाई सानो, अब पछिको लागि हामी पछि नै सोचौँला होइन। आज बर्थडे हुन साथसाथ मेरो बेबीको बर्थडे पनि छ नि त, त्यही भएर। या
ल अब केक काटौँ ल।
ल
पुगौँ
बोकेर पुग्नु।
बोकेर ल।
Happy birthday to you, happy birthday dear husband, happy birthday to you.
To you, happy birthday to me. ल अब केक काटौँ। अब सुरुमा तिमीले मलाई खुवाउनु पऱ्यो नि त, कि म तिमीलाई खुवाउने?
म खुवाइदिन्छु।
ल अहिले काटेँ, तिमी मलाई खुवाऊ।
कसरी त नि लेप्टै हातले हुन्छ
क्यामेरामा दाइ नै देखिन्छ झन्।
हो, यसरी खुवाउँछु।
हुन्छ।
जिन्दगीमा पहिलो पटक मुखै नदेख्ने काट्यो यार।
सो गाइस, हामी चाहिँ नुहाइधुवाइ गरेर चिटिचट्टै रेडी भएर चाहिँ हामी जाँदैछौँ अगाडि घर। पूजा चाहिँ हाम्रो अगाडिको मूल घरमा हुन्छ नि त, पहिला घरमा। हामी चाहिँ त्यही भएर जाँदैछौँ अगाडि घर पूजामा। Let's go baby. So हामी हाम्रो पहिलाको घर पनि आइसक्यौँ। यो हाम्रो मूल घर। यहाँ चाहिँ हामी आज पूजा गर्नेछौँ। म आज मनमा नै रेहानलाई सोचिरहेको थिएँ, रेहान पनि आउँछ कि भनेर। ल सबैजना चिल्लर पार्टी बसेर ह्याप्पी बर्थडे टु you. हामी चाहिँ यहाँ कागमा चाहिँ यहाँ हरियो काँक्रा करेम करेम हो क्या।
हरियो बारी धरेम धरेम मकै बारी धरेम धरेम
हरियो काँक्रा करम करम यहाँ बसेको
हरियो काँक्रा करेम करेम
मकै बारी धरेम धरेम
मकैबारी उता छ।
हरियो काँक्रा यता हरियो काँक्रा धरेम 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 धरेम
मकै बारी उता। यहाँ चाहिँ फर्सी दरेम दरेम पछाडि।
अनि हाम्रो सेजल चाहिँ
आहा टमाटर गर्दै ह आहा टमाटर बडे मजेदार।
लु यता
हो क्या।
यता भात पाक्दैछ, छेक्यो भात पाक्दैछ भात।
काका
असी
अनि तिमी बाठो भएर टाउको लिएको, टाउको त छिटो हुन्छ त नि।
मिठो
असी करेम करेम दरेम दरेम।
हरियो काँक्रा मकै बारी
क्या सो गाइस, हाम्रो चाहिँ यहाँ जनता लोकहरू,
मकै बारी धरेम धरेम
जनता लोक चाहिँ यहाँ पकाउने कार्यक्रम चल्दैछ हाम्रो। लौ अचारको लागि।
ओइ क्यामेरा अनि
क्यामेरा छ त्यो हात यता ल्याऊ त, म पुछिदिन्छु। झ्याउटार मान्छेलाई नदेखाए।
कसले बोला त मकै बारी धरेम धरेम।
आज चाहिँ हाम्रो कुल पूजा छ, त्यसको लागि चाहिँ यहाँ म दुध बनाउँदैछु हाम्रो कुलहरूलाई चढाउनको लागि। यो दुध बनाउनको लागि चाहिँ हामीले चामल युज गर्छौँ जहिले पनि। चामललाई चाहिँ यसरी मुछेपछि यहाँनिर अनि यो दुध बन्छ कि सेतो सेतो, यो के भन्छ अरे दुध बन्छ। यसरी यसलाई मजाले मुछेपछि अलिक गाढा बन्छ। अनि यसलाई चाहिँ हामीले यहाँ स्टोर गर्ने, यसमा हालेर यो लोटामा हाल्छौँ। यसरी एक लोटा बनाइसकेपछि यो चाहिँ अहिले हामी चढाउनु पर्छ कि पूजाको लागि, त्यही भएर यहाँ बनायो। ल भयो। सो गाइज फाइनली मैले एक लोटा, हाम्रो चाहिँ लोटा भन्छ, एक लोटा दुध बनाइसकेको छु। यो चाहिँ अहिले यहाँ चढाउनु पर्छ। अनि यहाँ मेरो बहिनीले फेरि यो कुहिएको आफूले राखेको त कहाँबाट? ऊ यहाँ मेरो भाइ नाटक पारेर राख्यो, अर्को भाइ फेरि यो भाइ चाहिँ होस्टेल बस्छ आजभोलि, पुरै होस्टेल बसेर सोझो भएर आहा। किन झुन्डेको? अनि यहाँ चाहिँ मेरो बुबाले बनाउँदै हुनुहुन्छ पूजा गर्नको लागि, देउतालाई रेडी गर्दै हुनुहुन्छ। यसरी बनाइन्छ हाम्रो चाहिँ। यो के भन्छ बुबा यसलाई, यो के को प्रयोग गरेको रे?
सिरु।
ए सिरुको प्रयोग गरेर बनाइन्छ। यहाँ मजाले देउता मिलाउँदै हुनुहुन्छ हजुर बुबाले चाहिँ। हाम्रो चाहिँ यो पुरानो घर हो, यहाँनिर चाहिँ देउता राखिन्छ। हाम्रो कुल पूजा गर्नको लागि चाहिँ मेन गुरु बुबा चाहिँ उहाँ हुनुहुन्छ, आइसक्नु भएको छ। अब एकछिनमा हाम्रो पूजा नै रेडी सुरु गर्छौँ। बुबाले चाहिँ बनाएको अलिकति भयो कि भएन भनेर मेन गुरु बुबालाई बोलाउनु भएको चेक गर्नको लागि।
ल बाबुवा कुर्सी हान्ने त।
अनि गुरु बुबा आउनुभयो, अनि चेक गरेर ल रेडी भयो, भइसक्यो, यति भयो हुन्छ भनेर भन्नुभयो। कति बुबा?
कुर्सी हान्ने।
ल म चाहिँ बुबालाई बस्नको लागि यहाँबाट कुर्सी लिएर दिन्छु, त्यहाँ बस्न सजिलो हुन्छ नि त। ल यहाँ बसेर चाहिँ बुढा बुबाले हेर्नुहुन्छ अनि हाम्रो बुबाले चाहिँ त्यहाँ मिलाउँदै जानुहुन्छ अनि उहाँले चाहिँ सिकाउनुहुन्छ यसरी यसरी गर्नुपर्छ भनेर।
एक बाल्टी पानी भर त यहाँ त एकमा
एक बाल्टी पानी बाल्टीमा लिएर आउनु केमा बुबा?
बाल्टीमा लिएर जा।
ल एक बाल्टी पानी ल्याउनु पर्ने भयो, त्यहाँ लिपोत गर्नलाई चाहिन्छ। त्यहाँ म एक बाल्टी पानी लिएर आउँछु टक्क लाएर। हाम्रो घरतिर चाहिँ हाँसै हाँस्छ कि चौधरी घरमा। ल अब यहाँ चाहिँ
चढाउ पमु त
गोबर सोबरले मिलाएर लिपोत गर्नुपर्छ।
ले।
के यतातिर फुलहरू छ, केमा राख्नु त बिदा? यो चाहिँ हाम्रो देउताले नुहाउँदै हुनुहुन्छ अनि त्यहाँ पूजा गर्नको लागि पनि सरसामान रेडी भइसक्यो, लिपोत गर्दै हुनुहुन्छ। अनि यहाँ बुबाले सिकाउनुहुन्छ अनि मेरो बुबाले चाहिँ गर्नुहुन्छ है। दुबो चाचार टिपेर लिएर आउनु भनेर यहाँ मैले चाहिँ अनुसारलाई टिप्न लगाएको छु मेरो बुढीलाई। बुढीले टिप्दैछ दुबो, अलिक ठुल्ठुलो, अलिक चाँडै टिपेर दियो, त्यहाँ ढिलो भयो अरे। सो साथीहरू फाइनली दुबो टिपेर पनि भ्याइयो।
खाँदैन, मैले टिपेको भन्छ।
मैले टिपेर हुन्छ, चढ न, छिटो जानु पऱ्यो, ढिलो हुन्छ। अब दुबो लिएर जान्छु म चाचाडो। सो साथीहरू यहाँ चाहिँ मेरो बुबाले पूजा गर्न लाग्नु भएको, यहाँ गुरु बुबाले सिकाउँदै हुनुहुन्छ अनि मेरो बुबाले चाहिँ पूजा गर्नुहुन्छ। टक्क त्यसलाई त्यसरी राखेर हावा आएर फेरि त्यहाँ बत्ती निभ्यो निभ्यो।
ये घर छीनते वही बया रहा
मम्मी कसम मात्र हाने। मम्मी कसम त हाने।
मेरो मम्मीले कुखुरानी यता देखाउनु मम्मी, कुखुरानी चढाउनको लागि चाहिँ यहाँ जोखेर आइसक्नु भयो। अनि यहाँ चाहिँ बुबाले पूजा सुरु गरिसक्नु भयो। यहाँ यो सेतो कपडा चाहिँ के भनेर सोच्नुहुन्छ भने यो चाहिँ हाम्रो देउतालाई चढाउने सेतो मर्दानी भनिन्छ। यो मर्दानी चाहिँ पछि हामीले उहाँ गुरु बाबालाई नै दिनुपर्छ, उहाँलाई नै दान गर्नुपर्छ। त्यही भएर यहाँ चढाएको हुन्छ। अहिले चाहिँ यहाँ देउतालाई चढाएको हुन्छ भने पछि चाहिँ उहाँलाई दिनुपर्छ। यो चाहिँ हाम्रो परम्परादेखि नै चलिआएको रीतिरिवाज हो है। साथीहरू हजुरहरूकोतिर चाहिँ कसरी यो पूजा गरिन्छ कृपया कमेन्ट गर्नुहोला। यो चाहिँ हाम्रो कुल पूजा हो होइन मेरो भाइ?
या।
यो चाहिँ मेरो असिम भाइ पनि हो। उता पूजा चल्दैछ, यहाँ चाहिँ मासु धुने कार्यक्रम चल्दैछ मेरो आन्टीको। अँ यार होइन होइन हाम्रो पूजा मतलब देवाई भन्छ थारूको चाहिँ, यो मासु खानेवाला हो कि कुल पूजा हो नि त, चढाउनेवाला। कुखुरा काटेर चढाउनु पर्छ हाम्रो चाहिँ, त्यही भएर हो। यहाँ चाहिँ मेरो बुढीले अचारको लागि इन्ग्रेडियन्ट्सहरू रेडी गर्दैछ।
हाम्रो यति मात्र हो र त्यहाँभित्र नि छ, भात आइसक्यो, दाल पाकिसक्यो, अचार काटकुट पारेर त्यहाँ सब रेडी पोजिसनमा छ नि त। फेरि यो आलु यस्तो खुद्राउँदाखेरि खुद्रिएन कि, त्यही भएर म चुप्पबाट काट्दै।
अब राम्रोसँग पाकेको छैन क्या, त्यसो भए उसिने छैन क्या, फेरि अचार खाँदाखेरि त्यति सजिलो नहोला नि त है। अब जे जस्तो भयो नि खानुपर्छ मिलाएर।
भात बोकेर आइज नि जानु
मेरो दाइलाई भोक लाग्यो अरे, काँक्रो खान सुरु गरिसक्यो भोक लागेर।
होइन। म चाहिँ यता काम गर्नमा बिजी, मेरो बुढा चाहिँ उता पूजा गरेको भिडियो बनाइरहेको छ होइन। कस्तो बनाएको मलाई थाहा छैन, अब म एकैचोटि एडिट गर्ने बेलामा हेर्छु के कस्तो छ।
तर मैले चाहिँ राम्रै बनाएको छु जस्तो लाग्छ।
कस्तो कस्तो पूजा हो, के के पूजा हो, मलाई त केही नलेजै छैन, थाहा छैन मलाई।
यहाँ चाहिँ एक जोडी परेवा पनि छ। यो एक जोडी परेवा नै हामी त्यहाँ हाम्रो देउतालाई चढाउनु पर्छ। एक जोडी परेवा है। त्यो लोटा ल्याउनु।
पहिले देउता छोरा।
ए ल।
ल ल
बाबा देखि त
सबकी जो और बच्चा भाखा ये संतु का पूजल पूजा हुआ ये बरसन को बरसात जी पूजल बाड़े देखी बस आज जेठ मास में हो बसरी भक्कन नौसरी लेके रोरा के
अब चाहिँ हामी यहाँ भित्र पूजा गर्न जान लाग्छौँ। यहाँ भित्र नै छ हाम्रो देउता, कुलदेव।
इसका वता धर तो अब हाँ यहाँ बड़ो नहीं पे के
ए यो ए ल
हाँ
यहाँ पनि छ। यो चाहिँ गोहरा हो। यहाँ पनि अब निपोज गर्नु पर्यो।
अरे बेस खाता।
सो साथीहरू, यहाँ चाहिँ हाम्रो मेन गुरु बुवाले पूजा गर्दै हुनुहुन्छ। यहाँ हावा आएको भएर त्यहाँ बत्ती निभाइदिने भएर चाहिँ छाता उडाउनु भएको। यहाँनिर त्यो बनाएर चाहिँ हामीले पूजा गर्छौँ। सो साथीहरू, अब कुखुरा पनि चढाउनु पर्छ। त्यो चढाउनको लागि चाहिँ म फोहोरमा आइसकेँ लिनलाई। यहाँ के सानो सानो दुईवटा, दुईजनाको भएको दुईवटा। अघि नै परेवा चढायो, भाले चढाएको चाहिँ भिडियो गर्नै बिर्सेछु मैले। यो चाहिँ हाम्रो दुईवटा कुखुरा,
यो चाहिँ मेरो, यो चाहिँ आन्टीको, सेम सेम।
सेम सेम दुईवटा।
यो दुईजनाको अब चढाउन बाँकी छ, मेरो भाग र आन्टीको भागको। सो हामी चाहिँ कति कराएको के, कति कराएको तिमीहरू,
हाम्रो भन्दा नि यसकै साउन्ड ठुलो आइरहेको।
कति कराएको तिमीहरू।
ल
सो अब चाहिँ हामी यिनीहरूलाई चढाउँछौँ, गुरानिर लगिरहेको छौँ। अब के के गर्नुपर्ने हो उहाँले नै गर्नुहुन्छ।
काटेको चाहिँ भिडियो बनाउनु हुन्न, किनकि युट्युबमा त्यो भाइलेन्ट कन्टेन्ट हुन्छ, त्यो भएर चाहिँ। ए यहाँ हो नि त है। ए खुट्टा धुनुपर्छ यसको, होइन त? खुट्टा धुनै बिर्सिरहेँ म त।
कहाँ धुवाउनु
कुद्यो पानी खा, कुद्यो पानी बाल्टीमा।
यसरी पानी
होइन होइन, यसरी ल हो त, यसरी खुट्टा पनि धुनुपर्छ कि। कता गयो?
ल धो सानो धो।
दुइटैको धोयो। ल
अब के के गर्नुपर्ने हो मलाई त केही थाहा छैन, यहीँ आएर यस्तो।
खुट्टा नि धुनुपर्छ कि कुखुराको। यहीँ चिल्लर पार्टीहरू चाहिँ ए खाना खान रेडी भइसक्यो, खाना खानु सुरु गरिसक्यो यहाँ।
हामी कान्छो दादाको आज बर्थडे पनि हो, मनाउनु पर्छ।
ऊ चोकोबन किनेर ल्याइसक्यो, मैले पैसा दिएको थिएँ, सेजलले चोको पनि किनेर ल्याइसक्यो। अब यिनीहरू भात खाने कि चोकोबन खाने त?
लेखाएर
भात खाइसकेपछि चोकोपान खाने ल खाऊ खाऊ, इन्जोय गर सेजल, इन्जोय।
बेलुका केक नि खाने।
अँ मजाले। अनि हामी चाहिँ यता भित्रपट्टि आन्टीको घरभित्र कोठामा यो दुईवटा कुखुरा काटिन्छ अहिले, त्यहाँनिर काटेको चाहिँ भिडियो बनाउनु मिल्दैन है साथीहरू।
यहाँ चाहिँ म अचार बनाइरहेको छु होइन, म एक्लै छु कि अहिले यहाँ चाहिँ कोठामा। अचार बनाएर कस्तो गर्मी औडा भयो के। सो मेरो अचार पनि रेडी भइसक्यो। टेन्टन कस्तो नराम्रो देखेको, दामी छ नि फेरि। अब खाने हो ल्यामा ल्यामा अचार। हाम्रो आन्टी भकाइसक्नुभयो।
बसेर खाइरहेको चिसो भयो, चिसो लगाइदिने।
भकाइसक्नुभयो एक प्याक ज्ञान्दै। हामी यहाँ
मलाई पनि भोक लाग्यो। कतिखेर सुरु गर्ने हो त नि?
मासु त पाक्दैछ, यहाँ एउटा आन्टी काँक्रो काटिराख्नु भएको छ। ए आन्टी भकाएर म त कस्तो सठिया
किन?
हुँदैन।
सो साथीहरू, आजको लागि चाहिँ यहाँ खाना सब रेडी गर्दैछ
कसरी छैन
मेरो बुढीले। अनि हामी चाहिँ आज सबजना फ्यामिली बसेर खानेछौँ मजाले।
अनि त्यहाँ चाहिँ सितन मात्रै हुन्छ, झाल ढाल्दैन।
ए अँ यहाँ चाहिँ सिटन हाल्न बिर्सिएर, ए सिटन मुसा हाल्न बिर्सिएर कि यहाँ छ यसो अलिअलि। अब यो हाल्नुपर्छ यो।
तिमीहरू पनि खाऊ
ल मेरो जडिया बिहा गरे
खाऊ के सबै खाऊ, त्यो चिसो खाऊ के खाऊ आमै
चाहिँ यहाँ चाहिँ हाम्रो खाने कार्यक्रम छ।
सबैजना मिलेर खाऊ। त्यहाँ एउटा थालमा तरकारी ल्याऊ,
थारको
खाऊ के
थारको पूजा यतिको चल्नै पर्यो नि त साथी।
कान्छा
ल चेस
यो
चेस। ओ उता फेरि चेस दिएको त्यही छ त।
ल
फेरि गर्न पर्यो।
गाइज, हामी चाहिँ काम गरेर भ्याइसकेपछि अब हामी खाना लाग्यौँ।
धुरी देवाडा नाच्न पर्यो।
खाँदा खाँदा पनि स्टार्ट गरेँ।
अरू खेती गरेको छैन,
अलि बेस गर्न।
काम गरेर भ्याइसक्यौँ।
ठेका उका छैन
अब चाहिँ हामी सबैजना मिलेर खाइरहेछौँ।
होइन बाबुआ, होइन ठेक्का वक्का ले
काठा धुरी
आफ्नो आफ्नो गफमा छ।
काठा धुरी बनाउँछ।
अलि अगाडि आन्टी थारको बुहारी भएपछि त यतिको
खर्च त बनाउनु पऱ्यो काका।
खर्च त बनाउनु पर्छ, त्यो त खानु हुँदैन।
त हुनै पर्यो नि।
सबै
अनि यहाँ नि बुबाहरू मिलेर खाँदै हुनुहुन्छ।
के
बुबाहरू अलिअलि लगाइसक्नु भएको बुबाहरूलाई नि। ल चेस गर्ने बुबा।
कहाँ जे ए
ल ए रमाइलो छ आज सबजना घरको फ्यामिलीहरू मिलेर खाइरहेछौँ। त्यो बाटो लिएर जा, त्यो बुका
खाना
हामी
ल्याउनु त्यो
ल्याएर
खाइरहेछौँ नि त।
त्यहाँ
अब चाहिँ बिन्ताले भात बाँड्ने रे।
फर्स्ट टाइम भात बाँड्नु मेरो बहिनीले।
सिक्नुपर्छ। बुढा घर गयो भने यस्तै
हो
त सिक्नुपर्छ नि।
ल कति लिने भनेर।
हो के सिक्नु पर्यो नि, म त पहिल्यै सिकेर आएको
यही हो र।
हो। म त घरमा पनि पहिल्यैदेखि बाँड्ने।
हिँडे नि बाजे आफै हात सेक्छ के
ल अझै ल्याउ न अझै।
मैले
भैया अब बिन्ता कि सार्नु हुन्न, बोकेर सार।
अर्को
घिसार्नु हुने भात बोकेर सार्नु
ल अब यो छ नि, यो लैजाऊ।
बोकेर चाहिँ भयो अरे।
अनि दाल छ नि, दाल।
खानपिन पनि सकियो हाम्रो आजको कार्यक्रम। जस्तो छ।
बुबा, हाम्रो यो आजको पूजालाई के पूजा भन्छ? देवाई पूजा होइन?
देवाई।
ए किन गर्छौँ हामीले यो? किन गर्छौँ मलाई थाहा छैन कि, गरे गरे मात्रै छ, त्यही थाहा छैन कि।
यो के हामी न
अँ
वर्ष वर्षमा हामी पूजा गर्छ। बाजेलाई लिएर आउँछु मैले, वर्ष वर्ष हामी पूजा गर्छ। हामी यो जेठमा लगाएपछि पूजा गर्छ के बाबु, जेठाती पूजा
जेठाथी पूजा भन्छ।
हौ,
यो सत्ययुगको पूजा, सत्यमा पूजा
सतीजुको पूजा हो, पूजा हो। त्यही भएर मैले सतीजुगको अब चलिआएको चल्ती चलन हामी गरिराखेकोमा गरिराखेछ।
कलयुगमा
हामी बाबुलाई घर गोरो मनाएर लिएर आएको, हामी पूजापाती गरिदियो बिचरा हाम्रो घर गोरो हो, हाम्रो सतीजुगको चलिआएको हो बाबु।
ए
बाजे पनि थियो पनि, आफ्नो गुरु त गुरु थियो बाजे, तर अर्को घर अर्को हामी अर्को घर गुरुले राखेर हामी घरको
अँ
गर्थ्यो।
कुलदेवता पुज्न मिल्ने थिएन
ए त्यही भएर।
हो। हाम्रो अब जुन बाहिरको देवदेवता छ नि हो, त्यो हामी पुज्न मिल्दैन। हामी त्यही भएर हामी बाजेलाई ल्याएर कुलदेवता सम्झाइदिन्छ, बुझाइदिन्छ हाम्रो। त्यही भएर हामी लिएर आउँछ हामी यो बाजेलाई हो। त्यस्तो हो बाबु, के गर्ने अब पुरानो चल्ती चलन।
अनि हामीले कुखुरा चढाउँछौँ नि बुबा, कुखुरा नि चढाउँछौँ नि, त्यो चाहिँ के को लागि हो?
कुखुरा चढाउँछ हामी।
अँ
यो अब यो त पिँढीमा पुज्यो, यो मरजोग जिजोग हो।
अँ ए
त्यो बजे जुन छ नि त्यसको नामबाट चढ्छ।
अँ अँ ए
त्यसको बालबच्चा तिम्रो हो नि,
यो बजे
अँ ए त्यसको लागि।
सबको रक्षा।
हो, हामी नि
फेरि त्यो कोठामा पुजे नि, अब
अँ
सम्झाइदिए बाबु
जति छ अन्त छ है, मिन्ता केना अनिसा
अँ अनिसा अनिता अँ
हो।
अनिता
अँ
बुहारीको नाम अनिसा,
यिनीहरू छ है।
अनिसा अँ
अनि फेरि के के अरे यहाँको
निरा।
निरा, निरा शान्ति।
निरा अनि शान्ति शान्ति, यो बाहिरको पूजा हो है।
अँ ए
ए हामी अर्को घरबाट आएको भएर बाहिर पूजा।
त नि
ए
ए अँ
यो घरमा आएर पो
अँ त्यही त नि, हामी बाहिरबाट आएको।
तिमीहरूलाई त अर्कै पूजा हुन्छ त, त्यसलाई को बुझाउँछ? मलाई गुरु राखेछ नि त,
ए
गुरुले मानेछ नि त
अँ
त्यो गुरुले पो पूजा। त्यो सत्यमा सत्यको बच्चा भएका
हो
ए।
जसको जाइघरी जब गौरा पार्वती महादेव है जब वरण बिहा भयो है, ताही दिन त्यसको कुनै बालबच्चा भएको थिएन, निरपुत्री सन्तान हो, त्यो बाहिर छन्।
हो।
सो गाइज, यसकै लागि चाहिँ त्यो जुन हामीले बाहिर चढाइरहेको थियौँ नि, के भन्छ अरे कुखुराहरू, उसको नामबाट हामी चारजना छौँ, उहाँ मेरो बुढी अनि आन्टी, तिनजना आन्टी, मेरो बुढी गरेर चारजना छ।
कति दिन म अहिले त्यसको कुलदेव गएको
उसको लागि चाहिँ कुखुरा चढाइन्छ किनकि
गौरा
हामी चाहिँ छिटै घरबाट आएको नि त, अनि हाम्रो लागि चाहिँ छिटै पूजा गर्नुपर्छ अरे
महादेव
ताकि सन्तान प्राप्ति प्लस अनि घरमा सधैँ राम्रो होस् अनि उसको राम्रो होस् भन्नको लागि चाहिँ त्यो चढाइन्छ अरे।
आफ्नै
भन्ने कुरा हामी बुझ्यौँ होइन। हामीलाई चाहिँ केही थाहा थिएन, अब त्यही भएर हामी चाहिँ गुरुलाई नै सोधेको।
अनि फेरि चाहिँ अब बुढीको कुरो त मान्नु पर्यो,
अब भगवान्को नि त उस हुन्छ अरे, गुरु हुन्छ भने जस्तै अब के भन्ने,
जाऊ कि जाऊ कहाँ छ गुरु? त्यो गुरुले मान्नुपर्छ।
साथ साथ के भन्ने, पार्वतीले त शिवलाई मागेको भनेपछि के चिज उसले मागेर त पाएको हो नि त।
गयो नत्र भए
त्यस्तै गरी हाम्रो पनि केही त्यही अब खोइ के हो मलाई भन्नै आएन कि।
तपाईँहरूकोतिर चाहिँ कस्तो खालको पूजा हुन्छ कृपया कमेन्ट गर्न चाहिँ नभुल्नु होला है गाइजहरू।
अहिले
सो आजको भिडियो चाहिँ हामी एन्ड गर्न चाहन्छौँ। So bye bye everyone, have a good day and
Bye. If you like this video please don't forget to subscribe है गाइज। सबैजनाले like, share, comment and subscribe गर्न चाहिँ नभुल्नु होला है।
so bye bye, thank you for watching.
धन्यवाद, bye bye.